सबैलाई नमस्कार। विशेष यो खुसी त अब खुसी नै छु। यसको हाम्रो श्रेय धन्यवाद जान्छ मेरो दाजु केन्द्रीय समिति युवा शक्ति उपाध्यक्ष श्रीमान अनुप गदाललाई। अनि त्यसरी नै अब खुसी भन्दा पनि यो एउटा जिम्मेवारी हो, मलाई लाग्छ यो एउटा जिम्मेवारी हो। त्यसरी नै अब यो जिम्मेवारीलाई भोलिको दिनमा मैले एउटा निष्ठापूर्वक निभाउने मेरो कर्तव्य हुन्छ। त्यसरी नै मेरो जति पनि युवा शक्ति दुधे ब्लकका युवा शक्तिका मेरा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई एकमुष्ट पारेर राख्ने जिम्मेवारी मेरो हुन्छ। अनि त्यसरी नै मैले जुन सोचेको छु भोलिको दिनमा यत्रो दिनसम्म जुन युवाहरूलाई अब एक प्रकारले भनौँ भने अब हेपाइ थिचोमिचो हुँदै थियो, अब आउने दिनमा चाहिँ विगतको दिनमा जे भयो भयो, अब आउने दिनमा त्यस्तो हुँदैन भन्ने हामीले एउटा हाम्रो सबैले अब राखेको छ होइन। त्यसरी नै अब हाम्रो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हाम्रो युवा शक्तिका दाजु श्रीमान अनुप गदालज्यू, उहाँको हामी नेतृत्वमा हामी सम्पूर्ण हाम्रो दुधेका जति पनि युवाहरू छ सम्पूर्ण हामी उहाँको नेतृत्वमा हामी रहनेछौँ, उहाँको नेतृत्वमा हामी काम गरिरहेका छौँ। अनि आउने अब दिनहरूमा यही अब कार्यक्रमहरू युवाहरूको जस्तो अब यो शाखाको गठन गर्नुपर्ने हुन्छ, यो यसको अब चाँडै नै अब भोलिदेखि नै यो यसको हामी कन्टिन्युसली यो यसलाई हामी यो शाखाहरू बनाउनेपट्टि हामी लाग्नेछौँ। होइन, अब शिक्षित बेकारी भन्दा पनि बेकारी त अब सबै बेकारी नै हो, अब तर पनि एउटा यो पार्टीलाई माया गर्नुपर्छ र अब के भन्छ त्यसलाई, हामी अब युवाहरू चाहिँ आशे हुनु हुँदैन, आशे हुनु हुँदैन युवाहरू। र आफ्नो अब एउटा आफूले अब रोजगार भनेको त अब पार्टीले अब गरिरहेको छ, दिइरहेको छ, दुनियाँभरको यत्रो काम तपाईँहरूले देखिनु भइरहेको छ। र अब आफ्नै एउटा बलबुतामा पनि युवाहरू अघि बढ्ने एउटा हिम्मत हुनुपर्यो। तपाईँहरूले योपालि देखिरहनु भएको छ त, यत्रो तपाईँहरूले चर्चा सुनिरहनु भएको छ, योपालि सबै एउटै लेभलमा सबै एउटै लेभलको होस्, ठेका बिका हुन्छ, गर्नेले गर्छ, अब जति अब आफ्नो जति एउटा हैसियत हुन्छ त्यति नै गर्छ, अब मेरो जति छ त्यति नै गर्छु होइन, अब त्यसै भन्नु पर्यो। विशेष गरेर हामी यो अब पार्टी भन्दा पनि कमाउनेपट्टि भन्दा पनि ठेकेदारीहरू यताउति भन्दा पनि आफ्नो गाउँ राम्रो बनाऊ भन्ने हामी हाम्रो नेतृत्वको, हाम्रो जुन नेतृत्वको सोच छ उहाँको हामीले सोचलाई हामीले योपालि समर्थन गरेको हो। त्यो ठेकेदारी उयो भन्ने त बादको हुन्छ, बिस्तारै बिस्तारै यसको समस्याको समाधान हुन्छ। अब खट्दै जाने हो, युवाहरू हेर्दै जाने हो होइन, बिस्तारै बिस्तारै यसको सबै समस्याको समाधान हुन्छ भन्ने आशा छ। सम्पूर्ण हाम्रो युवा वर्गलाई म यही सन्देश दिन्छु कि हिजोको दिनमा जे भयो भयो, अब यसलाई दोहोऱ्याएर पनि केही लाभ त मैले देखेको छुइनँ। र अब आउने दिनहरूमा हामीले अब के कसरी कामहरू गर्नुपर्ने त्यसलाई हामीले फोकस गर्नुपर्छ भन्ने मेरो पक्ष छ।